है। अब हामी ढिला नगरी अगाडि बढिहाल्छौँ। भेस्टी प्लस अ आ य हे फोदा भन्ने छ। एउटा कुरा के बुझ्नु होला भने पछाडि जुन भव आए तापनि अ आ य अनि हे को अर्थ के हुन्छ भनेपछि ए र अथवा इ भन्ने हुन्छ है। ए र अथवा इ भन्ने हुन्छ। अनि फोदा भने त हेर्नु भइहाल्यो, पछाडि छुदा आयो भने दिनुभयो, त्यसै गरी के त नोथा आयो भने राख्नुभयो है। ल, अनि खादा आयो भने जानुभयो। अब छाजा खादा खोजेर जानु, तपाईले पढिराख्नु भएको छ बुकहरूमा है। ल, अनि मुनपप इमा छ हाम्रो भेस्टी प्लस आस अस एस हेस ओस भन्ने चाहिँ यहाँ चाहिँ हाम्रो के त एकोले भन्दा पनि ए र भन्ने चाहिँ हो है। यहाँ चाहिँ के त क्रममा आएको छ है। यहाँ चाहिँ हाम्रो एकोले भन्दा पनि ए र भन्ने चाहिँ अर्थ दिएको छ है। सम्बन्धित काम एकपछि अर्को भन्ने अवस्थामा चाहिँ यो च्याप्टरमा प्रयोग भएको छ है। ल, अनि मुनपप इलमा छ हाम्रो, अब हामी मुनपप इलबाट सुरु गरौँ है। मुनपप इलमा छ भेस्टी प्लस अ आ य हे अनि के त फोदा अथवा कहिलेकाहीँ बोदा पनि पढिन्छ है। यी हेर्नु अथवा ए र हेर्नु भन्ने अर्थ दिन्छ है त। ल, यो ग्रामरले भेस्टीको पछाडि लागेर यी हेर्नु भन्ने अर्थ दिन्छ भनेर बुझ्दा हुन्छ है। र एउटा सानो तपाईलाई के जानकारी गराउन चाहन्छु भने यो फोदा भन्ने भवसँग चाहिँ फा फोदा चाहिँ हुँदैन है, फा फोदा चाहिँ हुँदैन है। त्यही भएर फोदासँग लाग्दैन, अरू सबै ग्रामरसँग लाग्छ है, सरी भवसँग लाग्छ है। एडजेक्टिभसँग चाहिँ त्यति लाग्दैन, केसँग लाग्छ त एक्सन भवसँग लाग्छ है। र अर्को कुरा फोदासँग चाहिँ लाग्दैन, त्यो हामीले सामान्य जानकारी चाहिँ बुझिराख्ने है त। ल, अब हेरौँ, मक्ता छ भने मग फोदा खाइ हेर्नु अथवा खाएर हेर्नु है। त्यसै गरी खादा छ खा फोदा अथवा खा बोदा भन्यो भने के त गई हेर्नु अथवा गएर हेर्नु है। त्यसै गरी अर्को छ हाम्रो खोङ्बु आदा छ। खोङ्बु आदा भनेको अध्ययन गर्नु, खोङ्बु ए फोदा भन्यो भने अध्ययन गरी हेर्नु अथवा खोङ्बु ए बोदा अध्ययन गरी हेर्नु है। ल, अब भेस्टी प्लस अ आ य हे फसयो यसरी पास्ट टेन्समा आउने आफ्नो अनुभव भन्दा वा अरूको अनुभव सोद्धा प्रयोग गरिन्छ है। यसमा कुनै क्राइटेरिया छैन, तपाईले फोस्यो पनि बनाउन सक्नुहुन्छ, फोक्सिँदा पनि बनाउन सक्नुहुन्छ, त्यसरी फायो पनि बनाउन सक्नुहुन्छ, फोम्निदा पनि बनाउन सक्नुहुन्छ, फस्यो पनि बनाउन सक्नुहुन्छ है। यो इन्डिङमा सबै टेन्ससँग लगाउन सक्नुहुन्छ। आदेश प्रस्ताव सल्लाह सुझाव फुल्कायो खाबल्कायो गई हेरौँ त भनेर लकायो उल्कायो लगाएर सामूहिक प्रस्ताव पनि गर्न सक्नुहुन्छ। यसमा कुनै क्राइटेरिया छैन, यसमा लगाउने यसमा नलगाउने भनेर। तर क्राइटेरिया छ मात्र के त फोदा भन्ने भवमा चाहिँ नजोड्नु होला, त्यो चाहिँ गल्ती हुन जान्छ है। ल, ओके, अब यो चाहिँ आफ्नो अनुभव भन्दा अथवा अरूको अनुभव सोद्धाखेरि भयो है। अब अरूलाई केही कामको अनुभव लिनुहोस्, सेउ सेउ है, प्रयास गर्नुहोस्, त्यही हो। अब गरी हेर्नुहोस् भन्नु के त प्रयास गर्नुहोस् भनेको है। अनि भनी अनुरोध गर्दा पनि यो ग्रामरको प्रयोग गरिन्छ। सामूहिक रूपमा कुनै काम गरी हेरौँ भन्दाखेरि पनि प्रयोग गरिन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। ल, अब हामी यसको एक्जाम्पल हेऱ्यौँ है। छनुन छेजुदय खाबासय, यो हाम्रो अनुभव हो, यो मेरो अनुभव बोल्दैछु हो, जो वक्ता बोल्दैछ त्यसकै अनुभव हो यो के त। छनुन छेजुदय खाबासय भन्यो भने म छेजुदो गई हेरे है, म छेजुदो गई हेरे है। त्यसै गरी अर्को छ हाम्रो खिम्ची चिगेरुल मान्दुर वासयो अथवा खिम्ची चिगेरुल मान्दुर फसयो, खिम्ची चिगे बनाई हेरे है, खिम्ची चिगे बनाई हेरे। यो पनि के त मेरो अनुभव अथवा अर्को कुनै व्यक्तिको अनुभव पनि हुन सक्छ है त। ल, अनि इभन युगाते सौलो एङुल खाबुलके, अब यो फ्युचर प्लान भयो मेरो है, गर्ने मलाई मेरो यो के भयो इन्टेन्सन भयो, प्लान भयो है त। के त यो सप्ताह सरी यो बिदाको बेलामा है, यसपटकको बिदाको बेलामा सौलतिर भ्रमण गई हेर्नेछु है अथवा गई हेर्नेछौँ, तर गई हेर्नु हुनेछ चाहिँ मिल्दैन फेरि है। फल के हो गर्दाखेरि त फर्स्ट पर्सनसँग मात्रै लाग्ने हो है, त्यही भएर के त गई हेर्ने छु अथवा छौँ भन्ने अर्थ दिन्छ है त। लामेनी नमुचायो के त चाउचाउ एकदमै चर्को छ, नुन धेरै छ है। यहाँ के बुझ्नुपर्छ भने यसलाई लामेन पनि पर्छ, रामेन पनि पर्छ, दुवै किसिमले बुझ्ने है। लामेनी नमुचायो अथवा रामेनी नमुचायो, चाउचाउ एकदमै चर्को छ। मुरुल छोगुम नबस्यो के त पानी अलिकति राखी हेर्नुहोस् है, पानी अलिकति राखी हेर्नुहोस्, त्यसपछि कस्तो हुन्छ भन्ने कुरा आयो है त। ल।
मुन्जे इल सीता सिनन छेजुदोए चमचम खाबोसेयो छोबोसेयो छुल्केयो है। त्यसै गरी खाल्केयो। ल भन्नुहोस् त इल ई सामसा मैत पनि माझायो कति नम्बर मिल्छ? फटाफट एन्सर भन्नु होला है। मेरोमा त केही सुन्दैन त सर भन्नुभएको छ। हो र अर्जुनजी, अरू साथीहरूकोमा के छ? नेटवर्क प्रब्लम हो कि चेक गर्ने गर्नुहोस् है। तपाईँहरूको नेटको समस्या हो कि है, चेक गर्नु होला है त साथीहरू। ल टक्कै एन्सर भन्नु होला है, केही छैन, सजिलो छ। हामीले भवलाई छुट्याउन जानै पुग्छ है त। सुनेको छ भन्नुभएको छ है अरुणाजीले, कान्छोजीले पनि एन्सर लगाइराख्नु भएको छ। र मैले च्याट बक्सलाई प्राइभेट बनाएँ है। अहिले अन्तिममा कुनै क्वेसन छ भने छलफल गरौँला है, त्यसो गर्दाखेरि अलिक इफेक्टिभ हुन्छ कि भन्ने हिसाबले है त। ल ओके साथीहरू ढिला ढिला जोडिँदै हुनुहुन्छ, ठिक तपाईँहरू 6:40 मा जोडिहाल्नु होला है, ढिलामा पनि 6:40 मा जोडिनु होला है त। ल अहिले अलिकति क्लास जुतिरहेको छ, त्यही भएर 6:40 देखि भइरहेछ। तपाईँहरूको अलि समस्या भयो भने हामी 7 देखि नै गर्छौँ है, र यताको सबै तार तत्त्वहरू मिल्यो भने है त। ल ओके, सीता सिनोन छेजुदोए सीता ची छेजुदोमा खाबो सेयो गई हेर्नुहोस् है, छोबो सेयो द हेर्नुहोस्। ठिक छ, नेपाली त मिलेको छ नि, तर के त यहाँ स्थान आइसक्यो भने यसा आउनुपर्छ है, अथवा कुनै व्यक्ति आउनुपर्छ छुँदा हुनलाई त दिनलाई त होइन। अब के त छेजुदोमा द हेर्नुहोस् भन्ने नेपाली नै मिल्दैन, दिनेछु पनि मिल्दैन। त्यसै गरी जानेछु मिल्छ, तर के त सीतासी भनेको सेकेन्ड पर्सन अथवा थर्ड पर्सन भयो है। अब थर्ड पर्सन सेकेन्ड पर्सनसँग चाहिँ हामीले के लगाउँदैनौँ त, लके उल्क्यो भन्ने ग्रामर लगाउँदैनौँ। त्यही भएर एन्सर के भयो त, खाबोसयो गई हेर्नुहोस् है। ए बने छङ्दा फासयो 2 नम्बरको पनि एन्सर भन्नुहोस् है त। हानबन इ उम्सिगुल चमचम मर बसेयो इल्ग बसेयो कोम्बुए बसेयो चिग बसेयो चाग बसेयो भएको छ है। ल ठ्याक्कै तपाईँहरूले एन्सर भनिहाल्नुहोस् है, फटाफट एन्सर भन्नु होला है। साथीहरू अलिकति ढिला जोडिँदै हुनुहुन्छ है हजुरहरू। ल है त ओके। ल अब हानबन एकपटक ए उम्सिगुल यो खाना है चमचम मर बस्यो टाढा भई हेर्नुहोस्, ठिक छ है। एउटा कुरा के छ भने अ फोदा भन्ने ग्रामर चाहिँ एडजेक्टिभसँग चाहिँ लाग्दैन है। अनि इल्ग बस्यो पढी हेर्नुहोस्, खाना पढेर हेरेर त भएन है। खासमा टाइपिङ यो मक्ता हो है साथीहरू, नत्र त कुनै मिल्छ त के छ? तपाईँहरूले कति भन्नुभयो एन्सर? है ठिक छ, पार्वती श्रेष्ठले मग बस्यो है। खानालाई खाने हो, खानालाई पढ्ने पनि होइन, खानालाई अध्ययन गर्ने पनि होइन, खानालाई खिच्ने पनि होइन है। यहाँ मग फोस्यो हो है। ल अब तपाईँहरूलाई यो फिडब्याक गर्दै गर्दाखेरि मलाई दुईवटा कुराको फाइदा भएको छ। एउटा तपाईँलाई नै फाइदा भएको छ, कतै भएको केही त्रुटिहरू तपाईँहरूले सच्याउने मौका पाउनु भएको छ है। बुकले पनि के त तपाईँहरूले केही त्रुटिहरू रहेको कुरालाई चाहिँ सच्याउने मौका पाउनु भएको छ, यो क्लासको इफेक्टिभनेस भनेको। र अर्को कुरा चाहिँ मैले के त बुक चाहिँ करेक्सन गर्ने मौका पाएको छु, त्यही हो है त। ल यहाँ चाहिँ मग फोस्यो है, मक्ता हुनु पर्थ्यो है त। ल एकता हुँदैन, यो चिक्ता हो है। चाक्ता भन्ने भाव छैन कोरियनमा है, चाक भन्ने चाहिँ छ बरु, जोडी खेल्ने चाक भनेको है, तर चाक्ता भन्ने चाहिँ भाव छैन है त। यहाँ चाहिँ हाम्रो के हुन्छ त मग बस्यो खाइ हेर्नुहोस् है। ल अब यति भयो, यति गरिसक्यो भने हामीले सर के गर्छौँ, सर हाम्रो काम भनेको है यो मक्ता है, यो चाहिँ चिक्ता, अरू ठिक छ है त। ल अब हाम्रो काम भनेको स्क्रिनसट लिन्छौँ अनि अगाडि बढ्छौँ है। ल आ फोदाबाट लेख्नुहोस् त, आ फोदा है। हेलो हेलो साथीहरू नमस्कार, हजुर नमस्कार, गुड इभिनिङ। ल है नमस्कार हजुर नमस्कार सुमनजी, स्वागत छ हजुरलाई।
भाग्नु छ के हो, दारी देखेर भाग्नु लाग्यो। ल ओके, यसलाई लिनुभयो होला। अब यसलाई पनि लिनुहोस्, एक्जाम्पल पनि लिनुहोस् है। ल अनि क्वेसन पनि लिनुहोस्, क्वेसन पनि लिनुहोस्। सनसिङनिम सरजी थोवा जुल्कायो, सहयोग गर्नुहुन्छ, पानी लिइदिनु न, कस्तो सुक्यो। ल है, ओके। अब हामी अगाडि बढ्छौँ है त। मुनपपी ग्रामर 2 हेर्छौँ है, ग्रामर 2 हेर्छौँ है त साथीहरू। भेस्टी प्लस आस अस एस हेस ओस, जसको अर्थ एर भन्ने हुन्छ है। आस अस एस हेस ओस है। अब यसमा मैले तपाईलाई यसमा चाहिँ है, यसमा चाहिँ मैले हजुरहरूको लागि है पक्कै पनि सिकाउनु पर्दैन होला। जहाँ आयो लगाउँथ्यो हामीले त्यहाँ आशा लगाउने हो, जहाँ अयो लगाउँथ्यो त्यहाँ अस लगाउने हो है। त्यसै गरी हाम्रो जहाँ यस ययो गर्थ्यौँ त्यहाँ यस गर्ने हो, अनि जहाँ हेस हेयो गर्थ्यौँ है त्यहाँ चाहिँ के त हेस गर्ने हो। त्यसै गरी जहाँ ओयो गर्थ्यौँ त्यहाँ ओस गर्ने है त। ल अब हेरौँ है, यसले के भनेको छ, एकपछि अर्को काम सम्बन्धित र दुईवटा वाक्यलाई क्रमबद्ध रूपमा जोड्न प्रयोग गरिन्छ। यो कुरा बुझ्ने है, ठिक छ। एउटा कामपछि अर्को काम गर्ने भन्ने अवस्थामा चाहिँ क्रमिक रूपमा र के त सम्बन्धित वाक्य छ अथवा सम्बन्धित काम छ भने चाहिँ हामीले असासको प्रयोग गर्ने हो। यसलाई चाहिँ हामी मजाले बुझ्नु पर्यो। यो हामी के पढ्दैछौँ, सुन छा पनि हुन्छ है, सुन स पनि भन्न सक्छौँ हामीले है त। सुन स भने पनि के त क्रम है। ल हामीले यसलाई के त सुन स पढ्दैछौँ है, क्रममा पढ्दैछौँ है। कारणमा गयो भने फेरि एकोले पनि अर्थ दिन्छ है, तर यहाँ के त हाम्रो यो एकोले हामी पढ्दैछौँ, हामी यहाँ के पढ्दैछौँ, एर भन्ने पढ्दैछौँ है। ल ओके, अब त्यसै गरी अर्को छ हाम्रो यो क्रमकै कुरामा जोड्नु पर्दाखेरि चाहिँ अन्ता, सदा अनि थाम्ता, नत्था, इरनादा, थल्दामा यसको प्रयोग गरिन्छ। विशेष गरी असा आसा नै लगाएको पाइन्छ है यसमा, ठिक छ। अब बोलीचालीमा चाहिँ गो पनि लगाउन सक्छौँ, तर कम्पेयरमा गोसँग आयो भने चाहिँ यो आन्ता, सदा, थाम्ता, नत्था, इरनादा, थल्दामा चाहिँ के त हामीले के लगाउँछौँ, असा आसा नै लगाउँछौँ है, असा आसा नै लगाउँछौँ। यो के त अलिकति अपवाद हो, यो एक्स्ट्रा कुरा हो है, सम्बन्धित नभए तापनि है त। ल अनि त्यसै गरी इल्बन, अब हामी एक्जाम्पल हेरौँ है। इल्बन पाल्लेरुल खदस खेयो, सम्बन्धित भयो कि भएन, कपडा उठाएर के गर्छु, पट्याउँछु है, कपडा उठाएर पट्याउँछु, ठिक छ, सम्बन्धित भयो नि है साथीहरू, कपडा पट्याउने र कपडा उठाउने कुरा है। अनि त्यसै गरी अर्को छ इबन मान्द्रुल चेस मगसयो। अब मोमो कसरी खाइन्छ, स्टिम गरेर हो नि हो, मोमो स्टिम गरेर बफाएर खाएँ है, मान्द्रुल चेस मगसयो, मोमो बफाएर खाएँ है। र यो क्रमको केसमा चाहिँ सेयो सेयो बसिँदा उसिँदा पनि हामीले लगाउन पाउँछौँ, यसमा कुनै क्राइटेरिया छैन है, यो बुझिराख्ने है त। र कम्पेयरमा आयो भने चाहिँ फेरि गो नै लाग्छ है, कम्पेयरलाई चाहिँ ध्यान दिनुपर्छ, तर कम्पेयरमा प्रायः आउँदै आउँदैन है त। ल अनि सामभन छिबे वास सुयसय, घरमा आएर आराम गरे। अब यहाँनिर कम्पेयरमा आयो भने चाहिँ अब गो मिल्दिन जान्छ है, ठिक छ। तर अब यहाँनिर चाहिँ अब हामीले असासन लगाउन मिल्छ यस्तो अवस्थामा चाहिँ है। यस्तोमा चाहिँ अब हामीले के गर्न पाउँदैनौँ त, यस्तोमा चाहिँ हामीले दुईटा अप्सन प्राय राखेको पाउँदैनौँ है, राखिहाल्यो भने असाआस नै मिल्न जान्छ है त, नत्र सम्बन्धित चाहिँ होइन। त्यही भएर कोरियनहरूले पनि दिमाग लगाउँछ, यो कम्पेयरमा चाहिँ राख्दैन है। र कम्पेयरमा आएन भने चाहिँ जता पनि हामीले युज गर्न पाउँछौँ, त्यसको लागि कुनै क्राइटेरिया छैन है। ल अनि साबुन खिम्ची चिगेरुल मान्दुरस छिङ्गुदुरागु मगुल गयो। के त खिम्ची चिगे पकाएर बनाएर साथीहरूसँग खानेछु। खिम्ची चिगे पकाएर साथीहरूसँग खानेछु। खिम्ची चिगे पकाएपछि खाने हो, सम्बन्धित हो नि है, त्यसै लागेको हो। इनकेस सम्बन्धित नभए पनि असास मात्रै आउँदाखेरि हामीले सम्बन्धित र असम्बन्धित हेर्नु परेन, तर गो आयो भने चाहिँ सम्बन्धित छ भने असास हेर्ने, सम्बन्धित छैन भने चाहिँ के त गो हेर्ने, त्यो कुरा बुझिराख्ने है। र एउटा कुरा के बुझ्नु होला भने एउटा काम गरेपछि अर्को काम गर्ने भन्ने अवस्थामा अथवा सम्बन्धित कामलाई पनि जोड्नु पर्यो भने सेन्टेन्स इन्डिङ भयो भने चाहिँ तपाईँहरूले दिमागमा खुरेस भन्ने हुन सक्छ। कारण छ भने खुरेस लगाउने हो है, कारण छैन भने चाहिँ हामीले के त खुरिगो लगाउने है। तपाईँले ध्यान दिनुपर्ने कुरा के त कारण छ भने खुरेस लगाउने हो है, कारण छैन भने चाहिँ के त हामीले खुरिगो लगाउनु पर्छ, त्यो कुरा बुझिराख्ने है। ल मुन्जेरुल फोप्सिदा प्रश्न हेरौँ है त। खोङजाङे छुलगुनेछ छागपचाङे थुरागामेन खोङ्गीगा छोगुम चमचम। अब छैल यो चाहिँ रिजनेबल है साथीहरू, यो चाहिँ रिजनेबल हो है। अगाडिकै कुरा यहाँनिर हामीले एड गरेका छौँ है। ल रिजनेबल हो। तल चाहिँ हाम्रो के छ, ल यहाँ चाहिँ हाम्रो के छ, यहाँ चाहिँ क्रम छ है, यो क्रम छ। अब यसमा हामीले ध्यान दिनुपर्छ है। निका निका र असास आए पनि असास एन्सर हुन्छ। तपाईँहरूले के बुझ्नु भएको थियो? असास निका निका आउने बित्तिकै निका निका भनेर त बुझ्नु भएको थिएन नि है। तर एन्सर के हुन्छ त्यो अहिले चुज गर्ने है त। ल यो कारण हो, एकचोटि सम्झ्यौँ न त हामीले पहिलापट्टिको कुरालाई है। यो छोआस, यो जोआस हुन्छ है। ल है त। ल ट्याक्कै चुज गर्नुहोस्, कुनै गाह्रो छैन है, कुनै गाह्रो छैन है त। धमला सर, ए धमला सर यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु न। क्यामेरा ब्याक गर्ने कसरी हो लाइभमा?
लाइभमा क्यामेरा ब्याक गर्ने। ऊ यहाँ छ नि,
मोर अप्सन
यहाँ गएर ऊ फ्लिप क्यामेरा।
ए ल ओके, कुन मिल्छ भन्नुहोस् त। रिजनेबल हो है, यो चाहिँ रिजनेबल हो है त। गुरु किन फेसबुकमा लिङ्क राख्नु भएन आज? हो र लिङ्क आएन, आज अलिकति ढिला भएर होला है। त्यो पुरानो लिङ्कमा जोडिएर वाट्सएप ग्रुपमा जोडिनु भयो भने वाट्सएप ग्रुपमै आउँछ है साथीहरू। ल अब हामी अगाडि बढौँ है त। कारखानामा काममा गएर है, ड्युटी गएर कार्यस्थल प्रवेश गरे भने हावा अलिकति के त नापुगो खराब भएर, नापासा खराब भएर है। तर गो चाहिँ क्वालिटी अप्सन लाग्यो भने ए र होइन साथीहरू, अर्थ दिन्छ र है, खराब र भन्ने अर्थ दिएको है त, ठिक छ है। अनि खराब भएर, ठिक छ, खराब भएर छोथा भन्ने मिलेन है, राम्रो भएर पनि होइन, राम्रो भएकोले पनि होइन है। किनकि राम्रो भयो भने के त सबैभन्दा पहिला चाहिँ ढोका झ्याल खोलेर सफा हावामा परिवर्तन गर्छु भनेको छ है। त्यहाँ चाहिँ के त नापास भन्ने एन्सर भयो है। ल यो किन मिलेन? र अर्थ भयो है, त्यही भएर मिलेन। यो राम्रो भएर फेरि अझै राम्रो चाहिएन हामीलाई है। अब त्यही भएर के त नापास रिजनेबल है। किन सबैभन्दा पहिला झ्याल खोलेर सफा हावामा परिवर्तन गर्नुहुन्छ? के त हावा खराब भएर भन्ने अर्थ दियो है। ल ओके, इल्बन भएर रहेछ, इभन है, इभनै थेदा फासे हो। 2 नम्बरको एन्सर भन्नुहोस् है त। ल 2 नम्बरको एन्सर भन्नुहोस्। ल इरेज गर्नलाई पो कहाँनिर यो बुझ्नु होला है, धेरै केरकार परेको छ है त। ल इभन 2 नम्बरको एन्सर भन्नु होला साथीहरू है। फटाफट भनिहालौँ है, धेरै टाइम नलगाएर फटाफट एन्सर भनिहालौँ है। अब यो क्रमको कुरामा चाहिँ तपाईँहरूले निका उनिका र असास आउने बित्तिकै निका उनिका एन्सर भन्नुभएको छ भने बिग्रिन्छ है। कारणमा आयो भने चाहिँ निका उनिका हो, क्रममा चाहिँ के त के हुन्छ, जुन अहिले हुन्छ त्यही हुन्छ है। ल ओके, 2-3 जनाको मात्रै एन्सर आयो, 4-5 जनाको एन्सर आयो। ल अरू साथीहरू बोल्नु पर्यो, ल फटाफट बोल्नु पर्यो साथीहरू, फटाफट बोलिदिनु पर्यो हजुरहरू है। बोल्ने त फेरि अनम्युट हुँदैन सर भन्नु होला है।
आन्सर चाहिँ भन्नु पर्यो है त। ल अब हेरौँ है। सामुसिरे खारेमेन अफिस जाने हो भने सामछुङरू तेस्रो तलातिर ओल्लागानीका के त चढेकोले है, चढेर गएकोले वरुण वैन चौकुरो खासे बायाँतिर जानुहोस्, चढेर गएर बायाँतिर जानुहोस्, बाहिर निस्किएकोले बायाँतिर जानुहोस्, बाहिर निस्किएर बायाँतिर जानुहोस् है। अब सामछुङ भने पक्कै पनि के त ओभर फ्लोर होला, माथितिर होला है। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ त यहाँनिर असास हो क्रममा है, अथवा ओल्लागादा भन्ने भाव चुज गर्नु पर्यो, नागादा भन्ने चाहिँ फाकुरो भन्यो भने बल्ल आउने हो है। अब ओल्लागानीका किन भएन त, किन भएन ओल्लागानीका किन भएन साथीहरू? कारण दिने होइन, किन बायाँतिर जानुहोस् भनेर भएन नि त होइन। अब चढेकोले होइन कि चढेर बायाँतिर जानुहोस् है। यसरी हाम्रो एन्सर 2 है त। ल साथीहरू तपाईँहरूले यसलाई पनि स्क्रिनसट लिनु होला है। यहाँले केरकार पारेको छु, फेरि अब यहाँनिर हटायो भने तपाईँहरूको रेकर्डेड क्लास हट्छ है। यसलाई बुझ्ने कोसिस गर्नु होला है त। ल ओके है, ल है त। कस्तो अड्कियो र, किनभने नेटवर्क समस्या भएर हो कि है, ल नेट समस्या भएर हो कि साथीहरू? ल है ओके। ल अब हामी तलको हेर्छौँ है। तलको मुन्जे प्रश्न ट्याक्कै स्क्रिनसट लिनु होला। यो छ्वास है, यो केरकार धेरै भएको छ छौनिका है त। यो मैले भन्दै सच्याउनलाई साथीहरू, छ्वास छौनिका है, छ्वास छौनिका है त। ल अब हामी यति गरिसके पछाडि इसिक्वा 20 च्याप्टरको हामी ग्रामरहरू हेर्न जाँदैछौँ है। यसमा त सजिलो छ, लल्ले उल्ले अलिकति भास्ट हुन सक्छ र डिटेलमा मैले बुझाउने छु है। भेस्टी प्लस गोइता भनेको त के हो, इरहेको हुनु, अस्ति पनि हामीले हेरेका थियौँ है। इरहेको हुनु अथवा दै हुनु भन्ने अर्थ दिन्छ है। त्यसै गरी भेस्टी प्लस लल्ले लेको अर्थ ने हो, ने छु, अनि के त त्यसै गरी ने छ है। हनुमानमा के त ने छ, घर जाने छ हो, के गर्ने छ भन्ने टाइपले पनि युज गरिन्छ है। ल यो कुरा भयो है त। ल अब हेरौँ हामी तल मुनपप इल ग्रामर 1 मा रहेको छ है। ग्रामर 1 मा के छ भन्नुहुन्छ भने भेस्टी प्लस गोइता इरहेको हुनु, प्रेजेन्ट कन्टिन्युस टेन्स भनेर हामीले राम्रोसँग पढिसकेका छौँ बेसिक ग्रामरमै है। गोइता नेपालीमा वर्तमान अवस्थामा केही भइरहेको अथवा कुनै काम गरिरहेको, प्रोग्रेसिभ भनेको चलिरहेको, के त प्रोग्रेसिभ, प्रेजेन्ट प्रोग्रेसिभ जनाउने ग्रामर हो अथवा कुनै काम भइरहेको कुरालाई चाहिँ जनाउने ग्रामर हो भनेर हामीले बुझ्नु पर्यो है। यसले प्राय कसैको क्रिया वा अवस्थाको अथवा क्रिया भनेको काम भनेर बुझ्नु पर्यो है। क्रिया भनेको के त काम भनेर बुझ्नु पर्यो है। काम अथवा के त अवस्थाको वर्तमान समयमा भइरहेको प्रक्रिया जनाउँछ हो, भइरहेको प्रक्रियालाई चाहिँ जनाउँछ, त्यो कुरा बुझ्नु पर्यो है। र भेस्टी प्लस गोइताको रूपमा प्रयोग हुन्छ है। भेस्टी प्लस के त गोइताको रूपमा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ यसलाई चाहिँ इसुमिदा अथवा इसो भनेर हामीले चेन्ज गर्न सक्छौँ है। ल ओके। अब जस्तै एक्जाम्पलमा छ हाम्रो आदित सिनन खुक्चाङेस एङरल फोगोइसयो हो, कसले के गरिरहेछ? आदितजी चाहिँ फिल्म हलमा फिल्म हेर्दै हुनुहुन्छ अथवा फिल्म हेरिरहनु भएको छ है। आदितजी चाहिँ के त कोरियनतिर गएछ है। आदितजी चाहिँ फिल्म हलमा फिल्म हेरिरहनु भएको छ अथवा हेर्दै हुनुहुन्छ भन्ने अर्थ दियो है। त्यसै गरी इभन युसुफु सिनन होइसाएस इरागु इस्मिदा, युसुफजी चाहिँ कम्पनीमा काम गरिरहनु भएको छ अथवा काम गर्दै हुनुहुन्छ भन्ने अर्थ दियो है। त्यसै गरी इरानुन चुङिमनिदा, अब हामीले के पनि भन्न सक्छौँ, यो डब्लु चाहिँ यो ओनवाला यो त्यत्तिकै एड भएको हो है। इरानुन चुङिमनिदा, अब गोइताको ठाउँमा हामीले इरानुन नुन चुङिदा पनि लगाउन सक्छौँ है। एउटा थोरै कुरा भनिदिन्छु तपाईँहरूलाई है, नुन चुङिदा र गोइतामा के फरक छ त है? अरू मिल्दोजुल्दो उस्ता उस्तै हो है।
तर कुनवाला चाहिँ मिल्दैन भन्नुहुन्छ भने है, नुन चुङ्गिदालाई हामीले प्राकृतिक कारण जनाउने अथवा प्राकृतिक कुराहरूमा चाहिँ लगाउन मिल्दैन, नेचुरल कुराहरूमा चाहिँ लगाउन मिल्दैन है। नेचुरल कुरामा, प्राकृतिक कुराहरूमा जस्तो पानी पर्ने है, त्यसरी पानी परिरहेको छ भन्न मिल्दैन। फिगा ओनुन चुङ्गिमिदा भन्न मिल्दैन है, फिगा ओगो इसयो भन्नुपर्छ है त। नेचुरलमा चाहिँ लाग्दैन है, प्राकृतिक कुराहरूमा लाग्दैन नुन चुङ्गिँदा। अनि अन्यथा चाहिँ अन्यत्र चाहिँ के त मिल्दोजुल्दो उस्ता उस्तै अर्थ दिन्छ है। नाउनसँग फेरि चुङ्गिँदा मात्रै लाग्छ, भइरहेको अथवा इरहेको, भइरहेको अथवा चलिरहेको भन्ने अर्थ दिन्छ है। साम्बा नामदोङसेङे हाकुए खागो इस्सायो के त भाइ विद्यालय गइरहेको छ अथवा जाँदैछ है। त्यसै गरी हामीले के त खानुन चुङ्गिमिदा, यो चाहिँ कोरियाको वन, कोरियन वन भनेर आएको, यो मिस्टेकले आएको है। खानुन चुङ्गियो भन्यो भने के त गइरहेको छ, यसको खागो इस्साको ठाउँमा हामीले यो पनि युज गर्न सक्छौँ, कुनै बाधा अडचन बिना नै भन्न खोजेको है त। ल मुन्जेरुल फोगेसुम्निदा प्रश्न हेर्नेछौँ है त। अब हामी छेगुम होइसाएस छिबुरु फोगो इस्सायो छुगो इस्सायो फातको इस्सायो खागो इस्सायो। ल ट्याक्क एड गर्नु होला, एन्सर कुनै हुन्छ कमेन्ट गर्नु होला साथीहरू है। अनि दुईको पनि अझै बुथ खेसुक फिगा चमचम ओनुन चुङ्गिमिदा खानुन चुङ्गिमिदा ओगो इस्मिदा खागो इस्मिदा। ल चुज गर्नुहोस् त साथीहरू, ल फटाफट एन्सर भन्नुहोस् त, ल एन्सर भन्नुहोस् त साथीहरू। ल आज यसो दिएको है। नमस्कार हजुर कविताजी। ल ओके है साथीहरू, अब अन्तिम अन्तिममा जोडिँदै हुनुहुन्छ है। ल एन्सर भन्नु होला, चारजनाको एन्सर आयो है। एसएमएस गर्न त मिल्दैन त सर, मलाई डाइरेक्ट गर्न मिल्छ है कुनै समस्या भयो भने है त। ल है ओके। ल अब हामी अगाडि बढिहाल्छौँ। एन्सर पाइहालेँ मैले, 10-15 जनाले गर्नुभयो है। अब जाने साथीहरूलाई फ्याट अथवा म्यासेज गर्ने साथीहरू एकैछिनमा गरिहाल्नुहुन्छ है। ल अब हेरौँ है त। छिगुम होइसाएछ छिबुरो अहिले कम्पनीबाट घरतिर फोगोइसो हेर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ अनि प्राप्त गर्दै हुनुहुन्छ है। खागो इसयो जाँदै हुनुहुन्छ अथवा जाँदैछु, जाँदैछिन्, सबै अर्थ लाग्छ है। यी भन्दैन म। अझै बुथ हिजोदेखि खेसोक लगातार फिगा पानी वनुन चुङ्गिमिदा। अब फिगा ओदा हुन्छ, फिगा खाँदा हुँदैन है। फेरि पानी जाने होइन, पानी आउने अथवा पानी पर्ने हो है। फिगा ओदा अथवा फिगा नेरिँदा हुन्छ, फिगा खाँदा चाहिँ हुँदैन है। अब ओदा ओदा दुइटै ओदा ओदा भयो नि। अब के भयो त, प्राकृतिक कुराहरूमा चाहिँ नुन चुङ्गिँदा लाग्दैन, यहाँ नझुकिने है। त्यही भएर ओगो इसुमिँदा पानी परिरहेको छ भन्ने हाम्रो एन्सर मिल्न जान्छ है त। ल साथीहरू, हजुरहरूले माथिबाट ट्याक्क स्क्रिनसट लिँदै अगाडि बढ्नुहोस् है। ल स्क्रिनसट लिनुहोस् त साथीहरू, ल स्क्रिनसट लिनु होला है, ट्याक्क ट्याक्क स्क्रिनसट लिनु होला साथीहरूले है त, धेरै समय नलगाएर। ल इक्जाम्पलहरू पनि लिनुहोस्, इक्जाम्पलहरू पनि लिनुहोस्। यसको यो लाग्दैन भनेर मैले यहाँ छुट्याइदिएको छु है। त्यसै गरी प्रश्नहरू पनि लिनुहोस्, प्रश्नहरू पनि लिनुहोस् है। ल अब हामी है, अब हामी अगाडि बढ्छौँ है त। मुनपप ए लल्लेयो उल्लेयो है, भेस्टी प्लस लल्लेयो उल्लेयो, जसको अर्थ ने हो, ने छु है। त्यसै गरी ने हो भनेर प्रश्न पनि गर्न सक्छौँ है, आफ्नो योजना भन्न पनि सक्छौँ, ने छु भनेर आफ्नो योजना पनि भन्न सक्छौँ है। ल अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा यहाँबाट बुझौँ र केही छुटेको कुरा म बताउँछु है। यो ग्रामर चाहिँ सामान्य ठाडो भाषा प्रस्ताव र प्रश्न गर्न साथै आफ्नो विचार व्यक्त गर्न प्रयोग गरिन्छ, ठिक छ। दोस्रो व्यक्तिलाई प्रस्ताव गर्दा ठाडो भाषामा है, आफू समानको व्यक्ति अथवा आफूभन्दा सानो व्यक्तिलाई भन्नु पर्यो भने, प्रस्ताव राख्नु पर्यो भने चाहिँ हामीले केसको प्रयोग गर्ने हो त, लल्लेयो उल्लेको प्रयोग गर्ने, ठिक छ है। त्यसै गरी अर्को छ हाम्रो सानो मान्छेलाई प्रश्न गर्नु पर्यो भने पनि के त हामीले लल्ले उल्ले प्रयोग गर्ने। तर प्रस्ताव र प्रश्न दुवैमा हाम्रो के लाग्छ फेरि क्वेसन मार्क चाहिँ लाग्छ, यो कुरा बुझ्नु पर्यो है, ठिक छ। बसिँदा उसिँदा जस्तै हामीले फुल स्टपमा इन्डिङ गर्ने होइन, क्वेसन मार्क लाग्छ। यो कुरा सामान्य रूपमा दिमागमा कण्ठस्थ पार्नु पर्यो है। ल अनि अर्को चाहिँ हाम्रो आफूले प्रश्न गर्दा वा प्रस्तावमूलक प्रश्न गर्दा यो ग्रामरको अर्थ ने हो भन्ने हुन्छ। अर्थ भन्यो हामीले के त नै हो, खाने हो, जाने हो, अथवा उ त जस्तो लकाए उल्काए जसरी के त उ त खाउँ त त्यसरी जाउँ त भनेर पनि यसले के त अर्थ दिने गर्दछ है। ल अनि अर्को चाहिँ हाम्रो भन्ने हुन्छ भने आफूले भन्दा वा जवाफ दिँदा चाहिँ नेछु अथवा ने हो, खाने हो, जाने हो, अथवा नेछु अथवा छु छौँ छिन जसरी अयो आए जसरी पनि अर्थ दिन जान्छ। यो कुरा यति कुरा बुझ्ने सक्यो है। सेकेन्ड पर्सन युज भएको छ भने जहिले पनि क्वेसन मार्क आउँछ। फर्स्ट पर्सन छ भने जहिले पनि के त फर्स्ट पर्सन छ भने त्यस्तोमा के लाग्छ त हाम्रो फर्स्ट पर्सनमा चाहिँ हाम्रो के लाग्छ, जहिले पनि फुल स्टपमा इन्डिङ हुन्छ। यति कुरा हामीले बुझिराख्ने है। ल ओके, अब यति भयो भने अब हामी अगाडि बढ्न सक्छौँ। फोगी हेरौँ, यङवारुल फोरा खाल्ले यो, यङवारुल फोरा खाल्ले यो भन्यो भने के त फिल्म हेर्न जाने हो अथवा फिल्म हेर्न जाउँ हो, त्यसरी फिल्म हेर्न जानुहुन्छ भनेर प्रश्न पनि भयो अथवा जान्छस् भनेर ठाडो भाषामा प्रश्न पनि भयो, प्रस्ताव पनि भयो, त्यस्तोमा के त क्वेसन मार्क लाग्छ है। त्यसै छनन फाबुल मगुल्ले हो। अब सम्झिनुहोस् प्रश्न क्वेसन मार्क आयो भने कि त प्रस्ताव हो कि त प्रश्न हो है। त्यसै गरी इबन छनन फाबुल मगुल्ले हो, म के त भात खानेछु, यो चाहिँ के भयो आफ्नो प्लानिङ भयो अथवा म भात खान्छु पनि हुन्छ है। साम्बन थुवान सिनुन इबन छुमारे अदिरो खाल्ले हो, थुवानजी चाहिँ यो सप्ताहन्तमा कतातिर जाने हो भनेर प्रश्न भयो है। त्यसै गरी साबन उरिगा नेल लियान्सी छिबेस खोयाङ उम्सिगुल मान्दुले हो, हामीले भोलि लियान्जीको घरमा गाउँको खाना बनाउने छौँ। ठिक छ, यो के भयो हाम्रो योजना भयो, फर्स्ट पर्सनसँग लागेर आयो है त। ल अब हाम्रो यति भइसके पछाडि है, यति भइसके पछाडि हामी प्रश्न पनि हेर्न सक्छौँ है। मुन्जे इल लियान्सी उन्दोङार खोङ्गोने खाम्निदा खासेयो खाल्लेयो खाप्सिदा। ल हेर्नुहोस् त यो कुन लगाउनुहुन्छ। अनि इभन निछनान्सी नेनेन सल्लारे मो चमचम खाम्निदा हाल्लेयो अनि खाल्लेयो, त्यसै गरी के त हाम्निदा छङ्दा फाँसी। एन्सर भन्नुहोस् है त साथीहरू, ल एन्सर भन्नु होला फटाफट है। ल प्रकाशजी स्वागत छ तपाईँलाई, के छ हालखबर, के गर्दै हुनुहुन्छ, कस्तो चलिरहेछ दिनचर्याहरू, कता हो तपाईँ, समग्रमा एन्सर बताउनुहोस् है त। ल धेरैजना साथीहरूको एन्सर आइहाल्यो। अब सरस्वती जाउँ है। ल्यान्सी लियान्जी उन्दुङार खेल खेल्न अथवा व्यायाम गर्न खोङ्गोने पार्कमा खाम्निदा। अब दा छ नि यहाँ फुल स्टप पनि छ, यहाँ क्वेसनमा दुईटामा त लाग्दैन, त्यसै दाग पछाडि क्वेसनमा कहिले पनि आउँदैन है। खासै हो, अब यो सेयोमा चाहिँ क्वेसन मार्क आउँथ्यो, ठिक छ, तर लियान भनेको सामान्य व्यक्ति भने रेस्पेक्ट गरिराख्नु परेन, उसले निजेत गरे जस्तो अपमान गरे जस्तो महसुस गर्छ है। त्यसै गरी अर्को यहाँ छ खाल्ले हो, जाने हो अथवा जानुहुन्छ भनेर के भयो त जाउँ भनेर प्रस्तावमा पनि आउँछ है। खाल्ले भयो, खाप्सी दादाको पछाडि के त क्वेसन मार्क आउँदैन है। ल अब यी भन् निछनान्सी नेनेन सल्लारे म के त म निछनानजी अर्को वर्ष सल्लाहमा के जानुहुन्छ, के गर्ने हो अथवा के गर्नुहुन्छ है, अनि के जाने हो, त्यसै गरी के त के गर्नुहुन्छ। दाको पछाडि त हाम्रो के मिलेन, क्वेसन मार्क राख्ने मिलेन है, तर हाल्यो र खाल्योमा के फरक छ त फेरि यहाँनिर अब म के भनिसक्यो भने गर्ने भन्नेमै लाग्छ है, के गर्ने हो अथवा के गर्नुहुन्छ भनेर लाग्छ, खाल्यो हुँदैन है त। ल ओके, माथिबाट साथीहरूले अब फोटो स्क्रिनसट लिनुहोस् है। आज हामी दुई च्याप्टरकै हेर्छौँ, भोलि हामी 21 22 पनि गर्छौँ है त। ल ओके, दिनको दुईटा दुईटा हेरिरहेको छौँ है अहिले। गोइताको भइसक्यो। ल लल्ले उल्लेको हेर्नुहोस् त साथीहरू, ट्याक्क सोलुसन गर्नुहोस् त लल्ले उल्लेको। ल लल्ले उल्लेको सोलुसन गर्नुहोस् त साथीहरूले। ल है, सोलुसन भनेको स्क्रिनसट है अहिलेलाई। ल एक्जाम्पलहरू पनि हेर्नुहोस्, एक्जाम्पलहरू पनि हेर्नुहोस् है। त्यसै गरी प्रश्न पनि हेर्नुहोस्, प्रश्न पनि हेर्नुहोस् है। ल अब 21 को चाहिँ हामी भोलि गर्छौँ है। 감사합니다। ल धन्यवाद।